नमस्ते, कोनिचिवा, स्वागत छ तपाईलाई मेरो यस भिडियोमा। यदि तपाईहरु यस च्यानलमा नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने कृपया सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरेर पनि साथ दिनुहोला। यदि तपाईहरुलाई सुरुदेखिकै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानलभित्र गएर हेर्न सक्नुहुनेछ। डे 1 देखि नै छ है। तपाईहरुले कुन चाहिँ टपिक चाहिन्छ त्यो अध्ययन गर्न सक्नुहुनेछ। यदि तपाईहरु क्लियर हुनु भएन भने कमेन्ट गर्नुहोला, कमेन्टको रिप्लाई दिनेछु। यो भिडियोको लक्ष्य रहेको छ जो घरमै बसेर पनि जापानी भाषालाई सिक्न चाहनुहुन्छ उहाँहरूको लागि एकदमै उपयुक्त बन्न सक्नेछ। डे 1 देखि डे 30 भित्रका भिडियोहरू बेसिक कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ, त्यसैले यो हेर्न नछुटाउनुहोला। ल अब म टपिक्सतिर जान्छु। देखिसक्नुभयो साई भनेको उमेर है। अब तपाईहरुले के बुझ्नु पर्यो भने नम्बरको पछाडि साई लगाइयो भने 1 वर्ष 2 वर्ष हुने रहेछ भन्ने कुराहरू बुझ्नुहोला। जस्तै मान्छेको उमेरहरू भन्ने तरिकाहरू हो। जस्तै यहाँनिर 1 नम्बरमा चाहिँ इची भनेर भन्थ्यौँ पहिला हामीले 1लाई हैन, तर यहाँ उमेरमा चाहिँ इसाई भनेर भन्नुपर्ने रहेछ। इसाई भनेको 1 वर्ष, निसाई भनेको 2 वर्ष, सानसाई भनेको 3 वर्ष, योनसाई भनेको 4 वर्ष, गोसाई भनेको 5 वर्ष है, रुकुसाई भनेको 6 वर्ष, नानासाई भनेको 7 वर्ष। 8लाई हामीले पहिला हाची भनेर पढेका छौँ, अहिले यहाँ उमेरमा चाहिँ हासाई भनेर भन्नुपर्ने रहेछ। हासाई 8 वर्ष, 9 वर्षलाई क्युसाई, 9 भनेको क्यु हो, साई थपेपछि 9 वर्ष भइहाल्यो। त्यसपछि यहाँ 10मा पनि फरक छ। अब तपाईँहरू जिउसाई भनेर पनि बुझ्न त सक्नुहुनेछ। यहाँ छ जिउसाई, यहाँनिर यो ऊ भन्ने शब्द यहाँ आएको छैन, जिउ भन्दा चाहिँ ऊ पनि आउँछ, त्यसैले यहाँ छैन है। त्यसको ठाउँमा सानो चु छ, जिउसाई, जिउसाई अथवा जिसाई। यसमा त झन् सानो यु पनि छैन, सानो चु छ मात्र, जिसाई। 10 वर्षलाई चाहिँ जिसाई अथवा जिसाई भनेर भन्न सकिन्छ। अब तपाईँहरूले दिमागमा के पनि राख्नु पर्यो भने जस्तै 20 भन्दा त यहाँनिर फरकै छ है, हाटाची भनेर भन्ने हो। यदि आउँदै आएन भने निजिउसाई भन्न पनि मिल्छ, बुझ्नुहुन्छ उहाँहरूले है। तर 30 40 50 60 भन्दाखेरि जहाँ जहाँ 0 0 अङ्कहरू आउँछ त्यसमा चाहिँ यसको अगाडि नम्बरहरू थप्ने। जस्तै मलाई 30 वर्ष भन्न छ भने सान जिसाई, यो मध्ये जुन पनि भन्न पाउनुहुन्छ, जिसाई पनि भन्न पाउनुहुन्छ, जिसाई पनि भन्न पाउनुहुनेछ। योन जिसाई 40 वर्ष, गो जिसाई 50 वर्ष, रोकु जिसाई 60 वर्ष। यसरी चाहिँ हामीहरू काउन्टिङ गर्न सकिन्छ यसको बारेमा। अब 10 भन्दा माथि कसरी भन्ने हेरौँ। जिउ इची भन्ने ठाउँमा ए रिपिट गरेको इसाई, जिउ इसाई भनेको 11 वर्ष है। जिउ नि भनेको 12 हो, साई थप्यो भने 12 वर्ष भयो। जिउ सानसाई 13 वर्षलाई अब जिउ सानसाई, जिउ योनसाई, जिउ गोसाई, जिउ रोकुसाई, जिउ नानासाई, जिउ हासाई, जिउ क्युसाई गर्दै जान सक्नुहुन्छ। भन्नुको मतलब अगाडिपट्टि जिउ जिउ भन्न पर्यो। पहिला हामीले जिउ इची जिउ नि भने जस्तो चाहिँ जिउ जिउ भनिराख्नु पर्यो। त्यसपछि यहाँदेखि यहाँसम्मको कुराहरू रिपिट गर्ने हो। जस्तै 11 भन्ने बेलामा यहाँ देखिसक्नुभयो जिउ इसाई है। अब 18 भन्ने बेला पनि यो हासाई नै रिपिट गर्नुपर्ने हुन्छ। 18 28 जति पनि अन्तिममा 8 आउँछ त्यो ठाउँमा हासाई नै भन्ने हो। जति पनि 1 आउने ठाउँमा छ त्यो चाहिँ इसाई नै भन्ने हो। जस्तै 31 वर्ष भन्नु पर्यो भने सानजिउ भनेको 30 हैन, सानजिउ भनेको 30, सानजिउ इसाई 31। 38 वर्षलाई चाहिँ सानजिउ हासाई, 88 वर्ष हाचिजिउ हासाई, यसरी चाहिँ भन्दै जाने हो। यसमा कन्फ्युज नहुनु ल तपाईँहरू। अब 20मा चाहिँ हाटाची भन्नुपर्ने हुन्छ है त। यसमा पनि फरक छ, तपाईँहरूले एक्जाममा पनि छट्के सोध्न सक्छ। हाटाची भनेको 20 वर्ष, निजिउसाई भनेर अलिकति भन्दैन, त्यो कुरालाई ख्याल गर्नु होला। अब 21 22 कसरी भन्ने भनेपछि तपाईँहरूले पहिला 20 1 21 जे भन्नुहुन्थ्यो त्यही सम्झाउनु पर्यो। निजिउ भनेको 20, इची भनेको 21, निजिउ इची है। त्यस्तै जस्तो इचीको ठाउँमा चाहिँ हामीले इसाई राखिदियो, निजिउ निजिउ इसाई है। 22 भन्नु पर्यो भने निजिउ निसाई, 23 निजिउ सानसाई, 24 निजिउ योनसाई, निजिउ गोसाई, निजिउ रोकुसाई, यसरी चाहिँ रिपिट गर्दै जान सक्नुहुनेछ। अब तपाईँहरूले बुझिसक्नुभयो होला नम्बरको पछाडि साई लगायो भने उमेर भन्ने हुने रहेछ। अब म तपाईँहरूलाई यसको क्वेसन एन्सर पनि कसरी गर्ने सिकाउन गइरहेको छु, हेर्दै जानु होला। देखिसक्नुभयो यहाँनिर मिनिङ छ नानसाई, ओइकुचु र नेनरेई।
यो नेनरे भनेको एकदमै कम मात्रामा सोध्छ भने बढी सोध्ने भनेको नानसाई र कहिलेकाहीँ झुकाउनलाई चाहिँ ओइकुचुबाट पनि सोधिन्छ है। जस्तै नानसाई देशका भन्न सक्छ, कति वर्ष हुनुभयो। यो तिनवटा मिनिङहरू कण्ठ गरेर राख्नुहोला। अब यसको क्वेसन पनि हेरौँ। देखिसक्यो आनाता वा नानसाई देशका, यो वा भनेको पार्टिकल हो है त, मैले बारम्बार भन्दै आइरहेको छु। आनाता वा भनेको तपाईँ, वा भनेको पार्टिकल, यसले कुनै अर्थ दिएको छैन तर वाक्य चाहिँ जोड्ने काम गरेको छ अहिले। आनाता वा नानसाई देशका भनेको पनि एउटा तपाईँ कति वर्ष पुग्नुभयो, तपाईँ कति वर्ष पुग्नुभयो अथवा हुनुभयो है। आनाता वा ओइकुजु देशका, तपाईँ कति वर्ष हुनुभयो, सेम क्वेसन हो। आनाता वा नेनरै देशका, तपाईँ कति वर्ष हुनुभयो, यसरी चाहिँ सोध्छ। अब म 27 वर्षको भएँ भनेर भन्नु पर्यो एउटा इक्जामको लागि। वातासिवा 27 भनेको 27 साई लेखे पनि हुन्छ, जस्तै 27 साई देश है, म 27 वर्ष भए अथवा हो भन्ने मिल्छ। वातासिवा निज्यू नाना साई देश है, वातासिवा निज्यू नाना साई देश, म 27 वर्ष भए अथवा 27 वर्षको हो भन्न मिल्छ। अब यहाँ नम्बर किन लेखेको हो भने यस्तो गरेर पनि किताबहरूमा पढ्नुपर्ने हुन्छ, त्यसको लागि बेस राख्नलाई निज्यू नाना साई देश भनेको। अब तपाईँहरूले बुझिसक्नुभयो मान्छेको उमेरलाई कसरी क्वेसन एन्सर गर्नुपर्ने रहेछ। आनाता वा नानसाई देशका अथवा रिता सान वा नानसाई देशका, गीता सान वा नानसाई देशका। अब गीताजीले के भन्छन् त, वातासी वा हाटाजी देश, म 20 वर्षको भएँ भन्नु पऱ्यो भने हाटाजी देश भन्न मिल्छ है। 25 वर्षको भयो भने निज्यू गोसाई देश। यसरी चाहिँ क्वेसन एन्सर गर्ने प्र्याक्टिस गर्नुहोला। अब यसमा कुनै पनि तपाईँलाई डाउट छैन होला जस्तो लाग्छ मलाई। यदि तपाईँहरू भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न भने नबिर्सिनु होला। सायोनारा।